को लागि मैले आधिकारिक रूपमा हाम्रो रबिन गुरुङज्यूलाई मैले अनुरोध गरेको थिएँ र त्यस निमन्त्रणालाई स्वीकार गर्दै हजुरहरू यसरी आइदिनु भयो। एकदमै हामीहरू ज्यादै धन्यवादी तथा एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ, कृतज्ञ छौँ। यस आगमनमा हामीहरू एकदमै खुसी छौँ। विशेष गरिकन हजुरहरूलाई आजको यो हाम्रो जुन हामीहरूले समाजमा सर्भिस दिनको लागि यो जुन कुराहरू हामीले सुरु गरेका छौँ, यस कुरोहरूको बारेमा केही जानकारी दिनको लागि अनि यसबाट के के लाभहरू चाहिँ हाम्रा जनमानिसहरूले पाउनेछन् भन्ने कुराहरूलाई बताउनको निम्ति हजुरहरूलाई यसरी हामीले यहाँसम्म आमन्त्रित गरेका हौँ। हामीहरूकोमा यहाँ हाम्रो विशेष गरिकन कार्यक्रम हल हुनेछ। यहाँ झन्डै लगभग 500, 550जना कुर्सीमा बसेर अटाउनेछन् भने यसमा चाहिँ म्युजिक इन्स्टिट्युट पनि छ, जहाँ चाहिँ हामीहरू विशेष गरिकन drum, vocal, guitar, keyboard, violin, flute जस्ता वाद्यवादनका कार्यहरूलाई हामीले सिकाउनेछौँ। त्यस सँगसँगै यहाँ चाहिँ हाम्रो स्टुडियो पनि हुनेछ, जहाँ चाहिँ मानिसहरूले रेकर्डिङ गर्न सक्नेछन्। त्यस साथै यहाँ प्र्याक्टिस रुम पनि हुनेछ, जहाँ चाहिँ विभिन्न समूह, ब्यान्ड, एकल सङ्गीत प्रेमीहरू आएर आफ्नो अभ्यास गर्न पाउनेछन्। र सँगसँगै यहाँ चाहिँ रेन्टल, यदि साउन्ड सिस्टमहरू चाहिएमा हामीले रेन्टमा सामानहरू पनि प्रोभाइड गर्नेछौँ भने किन्न परेमा पनि मण्डलीलाई धेरै साउन्ड सिस्टमको आवश्यक पर्छ र त्यसमा चाहिँ किन्न परेमा पनि यहाँ चाहिँ यो उपलब्ध गराइएको छ भन्ने कुराहरूलाई हजुरहरूको माझमा सहर्ष जानकारी गराउनको निम्ति हामीहरू उपस्थित भएका छौँ। त्यही कारणले गर्दाखेरि एउटै ठाउँमा सङ्गीतको सम्बन्धमा लगभग सबै कुरो नै है, सबै कुरो त समेट्न गाह्रै छ, तैपनि लगभग सबै कुरो समेटिने भएको कारणले गर्दाखेरि यस ठाउँको नाम चाहिँ हामीहरूले हेप्जिबा म्युजिक सिटी भनेर राखेको छौँ, जहाँ चाहिँ सङ्गीतको क्षेत्रको प्राय प्राय सबै कुरोहरूलाई चाहिँ हामीले एउटै ठाउँमा, एउटै थलोमा पाउन सक्ने भएको कारणले गर्दा, अनि त्यही कारणले गर्दाखेरि हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।